कान्तिपुर जस्तो संस्थालाई त यसरी लडाउन सक्छौँ भने यो देशका कोही पनि मान्छेलाई हामी उ गर्न सक्छौँ भन्न खोजिएको। त्यसकारण यो एउटा न्यारेटिभ हो र यो न्यारेटिभलाई चाहिँ यसलाई मधेसीको के भनेर नभनौँ। यो कैलाश सिरोहियाको नागरिकता थिएन भने अर्को के भन्छ घरबारको कुरा केस लिएर आएर हुन्थ्यो या के हुन्थ्यो, या उमेश सर पर्नुहुन्थ्यो, को पर्नुहुन्थ्यो। तर यो समाजमा जसले सत्य बोल्न कोसिस गर्छ, जसको कारणले समाजमा अलिकति न्याय, समानता, सत्य कुराहरू हुन्छ, उनीहरूलाई सिध्याउने प्रयत्न हो। त्यसकारण यसलाई कहीँ कतै टुक्र्याएर कमजोर बनाउने प्रयत्न नगरौँ। कथामा जहिले पनि खल पात्रहरूले, हामी त्यसलाई एन्टागोनिस्ट भन्छौँ, एन्टागोनिस्टहरूले पनि सङ्घर्ष गर्छ आफूलाई जोगाइराख्नलाई। हिजो कुनै समय यो समाजको यो जुन एन्टागोनिस्ट भन्नु थियो, यिनीहरू प्रोटागोनिस्ट थिए। समाजले यिनीहरूलाई एकदमै आए मसिहाहरू आए भनेर मसिहाको रूपमा हेरिन्थ्यो र त्यो मसिहासँग मैले लडेको भने, किनभने स्वतन्त्र भन्ने शब्दमा म उठेँ, स्वतन्त्रबाट उहाँले स्वतन्त्र पार्टी खोलिदिनु भयो, तर यो गर्न मिल्दैन भन्दाखेरि उहाँले पाउनु भएको थियो। भनेपछि हिजो एउटा मसिहा थियो, उहाँको नामले भोटहरू खस्थे। तर त्यो मसिहा, त्यो नायक, त्यो हिरो, त्यो भगवान चाहिँ बिस्तारै समाजमा खलनायक जस्तो देखिन थाल्यो। अब खलनायक भइदेखि थालिसकेपछि त अब खलनायकले त कहीँ न कहीँ कुनै रूपमा त सङ्घर्ष गर्नु पर्यो। खलनायक नायकसँग चाहिँ जहिले पनि एथिक्सको स्ट्रेन्थ हुन्छ, हतियार हुन्छ। खलनायकहरूसँग सबभन्दा ठुलो हतियार भनेको डर हो। अब उसलाई डर सिर्जना गर्नुपर्ने छ। त्यो हिजो अरू पार्टीका भयङ्करहरूले पनि गरेका हुन् र आज उसले पनि गर्छ गरे। अब डर सिर्जना गर्दाखेरि के के गर्नु पर्यो भन्दाखेरि जसले डरको विरुद्ध उठ्छन् त्यो कैलाश सिरोहिया त खालि एउटा सिम्बोल मात्रै हो, एउटा व्यक्ति मात्रै परेको हो। यस उहाँले चाहिँ डर हामी सबैभित्र डर सिर्जना गरिदिएको। मैले सिनेमा बनाउँदा पनि म तिनचोटि यस्तै सत्ताको मान्छेहरूले नि फिल्महरूलाई रोकिदिएका हुन्। त्यस्तै अहिले यो के भन्छ केही लेखेको भरमा लेख्ने कुनै उसलाई चाहिँ काम गर्दै गरेको हुनाले, सत्य एक्सप्लोर गर्न खोजेको हुनाले चाहिँ त्यसको कुनै एउटा पक्षलाई गरेको हो। उमेश सर पनि पढ्न सक्नुहुन्छ, यसमा कुनै त्यो उ नगरे हुन्छ भोलिका दिनमा। त्यही भएर चाहिँ यसलाई खालि कैलाश सरको सिरोहियाको नाममा मात्रै यसलाई नहेरौँ। त्यो हुने बित्तिकै यो सङ्घर्ष कमजोर हुन्छ। त्यसकारण यो डर निर्माण गर्नेहरूको विरुद्धको सङ्घर्ष हुनुपर्छ। अनि अर्को एउटा पाटो चाहिँ के भने कन्फ्रन्टेसन हुन बाँकी छ अझै। यो कथामा चाहिँ यो भर्खर प्रारम्भ हो। अहिले समाजको एउटा पक्षले, नायक भनाउँदो पक्षले आफ्नो सङ्घर्ष गरिरहेछ समाजमा के भन्छ सत्य स्थापित गर्न, खल तत्त्वले सत्य स्थापना गर्नेहरूलाई दबाउन खोजिरहेछ। अब नायकले फेरि सङ्घर्ष गर्नुपर्छ। कान्तिपुर समूह यदि अथवा यो न्यायिक प्रोसेसमा चाहिँ यो समूहले साँच्चीकै अझै न्यायका लागि लडिरहेको हो भने वास्तविक न्यायको लडाइँ त अब हुन्छ। हिजोसम्म तपाईँहरूले कथाको पृष्ठभूमि गर्नुभयो, अब तपाईँहरूको न्यायको लडाइँ साँच्चीकै सुरुवात हुन्छ। यहाँदेखि चाहिँ तपाईँहरू कतिको साँच्चीकै न्यायको लागि लड्नुहुन्छ भन्ने कुरा देखिन्छ। सायद नायकहरूले अन्त्यमा ठुलो त्याग गरेर लडाइँ लड्नुपर्छ। त्यो अन्तिम क्लाइमेक्स सुरु भएको छैन। सो त्यसको लागि चाहिँ सम्भवतः तपाईँहरूले फेरि खलनायकलाई चाहिँ खलनायकको सबैभन्दा बढी मोह जेमा छ, खलनायकको जुन कुरामा अहम छ त्यो अहम तोड्नुपर्छ। अब अहम कसरी तोड्नुहुन्छ थाहा छैन, तर अहम तोडिनै पर्छ। अहिले खलनायकहरूको अहम तोडिएन भने खलनायक सधैँ बलिया हुन्छन्, मोगाम्बो हुँदै उनीहरूले के भन्छ मेरो घेराको कति कति किलोमिटर वरिपरि मेरो नाम सुन्ने बित्तिकै मान्छेहरू डराउँछन् भने जस्तो गब्बर सिंहहरू फेरि बलिया हुन्छन्। अब गब्बर सिंहलाई ढाल्नको लागि